सबै समातेर मेरो नाक पलाँतीले ल फेरि सब घर राखेको राख्छ राख्छ, खलकै राख्ने खलको त अनि क्या।
राखेको दुईटा हातले।
चट्ट पारेर।
मुठ्यायो हजुरबाले दिएको पैसा त मुठ्याएर राखे। चुलै चुलै। हरियालको पिँडो धान्ने।
हाम्रो पिताजी धर्मराज शर्मा अर्यालका सात भाइ मध्येको कान्छो छोरो म हो र हाम्रो चाहिँ नि
हाँसेको।
पलाती
माइलो दाजुको अनि पलाती।
ल पलाती बाबु।
अनि हाम्रो दयानिधिको नाति, हाम्रो खलकमा पलाती सम्म चाहिँ आज देख्ने अवसर पाइयो।
पैसा लियो। सात भाइ पलाती।
यस्तो ए अँ नचल नचु।
ल आज तेरो र मेरो नै आउँछ यहाँ। अलिक सँगसँगै हिँड्नु न।
लै, कुरकुरे।
घुम्दै फिर्दै अब म बाबालाई पुर्याएर आउने।
लै, कुरकुरे।
घुम्दै फिर्दै अब म बाबालाई पुर्याएर आउने।
पुर्याउनु पर्यो नि। लै, कुरकुरे।
घुम्दै फिर्दै अब म बाबालाई पुर्याएर आउने।
पुर्याउनु पर्यो नि।
घुम्दै फिर्दै अब म बाबालाई पुर्याएर आउने।
पुर्याउनु पर्यो नि। हामी लिन आउने, छोरी पुर्याउन आउने।
म भिडियो गर्दै।
हामी लिन आउने, छोरी पुर्याउन आउने।
म भिडियो गर्दै।
पारू, पार्वती। भगवान पार्वती। पार्वती त नामै राम्रो हो।
खुसी लाग्यो। यतिन्जेल बसियो, अब घर जानु लाग्यो।
यस्तो बिराम भएर नि आएँ।
छोरी पनि जाने, मलाई सन्चो नभए पनि आइयो आज।
बाको बाबु।
छोरी पनि जानु लाग्छन्।
सबभन्दा धेरै खुसी लागेको कुरो के हो भने आज रत्ननगर नगरपालिका अन्तर्गत बकुलरको नजिकमा रहेको जाने यो हाम्रो जाने कान्छी छोरी श्रद्धा अर्याल सेढाई र नातिनी सदिच्छा सेढाई निवासमा हामी श्रीमती इन्दिरादेवी शर्मा सहितको म ध्रुवराज शर्मा अर्याल आज आउने सुअवसर प्राप्त भयो र यहाँ आज दिनभरि खानपिनदेखि लिएर बसोबास र रमाइलो भेटघाट, अब महत्त्वपूर्ण व्यक्तिहरूसँग पनि भेट्ने र फोटो खिच्ने सुअवसर प्राप्त भयो। यसैको लागि चाहिँ धेरै धेरै संस्थाको तर्फबाट, परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद।
हामीलाई अरू खाजा खुवाऊ।
आफूले भात
भात पकाएर नातिनीलाई पनि।
अब भान्सेल चाख्नु पऱ्यो नि त आमा, आफूले नचाहिकन दिन्छ नि त।
ठिक छ।
अब यसले भात खाने भात खाने भने के अरे, अनि अब यसलाई भात चाहियो, अब यसलाई भात।
सधैँ भात खाने त्यसलाई त सधैँ भात पकाएर खुवाउँछ नि त।
मलाई भात मात्र, मलाई भात बाहेक केही मन पर्दैन।
ए भातै हो भातै।
हाम्रो बा यता हुनुहुन्छ, अब्जर्भेसन गरिरहनु भयो है।
त्यही भएर हो मलाई यस्तो।
ल कस्तो लागिरहेको त आज? ल भन्नुहोस् त, आज कति कति अरे? 2082 साल।
2082 साल।
82 साल।
फागुन।
फागुन 27।
27 गते।
फागुन 27 गते के बार हो?
फागुन 27 गते बुधबार।
अनि ल भन्नु अब।
अब तिमीहरू छोरीहरू दुइटै आउँदाखेरि एकदम रमाइलो भयो, खुसी लाग्यो। बेला बेलामा यसरी आइरहनु पर्छ।
म त बेला बेला
नातिनी होइन, नातिलाई नातिनीलाई पनि लिएर आए हुन्थ्यो अझ, झन् खुसी लाग्थ्यो। अब ठिकै छ, आयौ, खुसी लाग्यो, बेला बेलामा आइरहनु।
रमाइलो भयो।
रमाइलो भयो एकदम।
ठुलो छोरीले के खुवाइ आज?
ठुलो छोरीले पनि के के ल्याएर खाजा खुवाइन्।
कान्छी छोरीले नि खुवाइ?
कान्छी छोरीले पनि खुवाउँदै गर्छ र खुसी भयौँ। बुवालाई पनि मलाई पनि। ठिक छ, नातिनीलाई भात पकाएर खुवायौ।
यसलाई भात पकाएर खुवाएको, यसलाई पकाएर खुवाएको यसलाई। ल कस्तो लागिरहेको त आज? ल भन्नुहोस् त, आज कति कति अरे? 2082 साल।
2082 साल।
82 साल।
फागुन।
फागुन 27।
27 गते।
फागुन 27 गते के बार हो?
फागुन 27 गते बुधबार।
अनि ल भन्नु अब।
अब तिमीहरू छोरीहरू दुइटै आउँदाखेरि एकदम रमाइलो भयो, खुसी लाग्यो। बेला बेलामा यसरी आइरहनु पर्छ।
म त बेला बेला
नातिनी होइन, नातिलाई नातिनीलाई पनि लिएर आए हुन्थ्यो अझ, झन् खुसी लाग्थ्यो। अब ठिकै छ, आयौ, खुसी लाग्यो, बेला बेलामा आइरहनु।
रमाइलो भयो।
रमाइलो भयो एकदम।
ठुलो छोरीले के खुवाइ आज?
ठुलो छोरीले पनि के के ल्याएर खाजा खुवाइन्।
कान्छी छोरीले नि खुवाइ?
कान्छी छोरीले पनि खुवाउ।
अनेक छ, अनेक छ। ल ल ल।
आज कति पछि आउनुभएको नि त अनि हाम्रो घरमा बुवा आमा।
धेरैचोटि आएको छु नि।
धेरैचोटि आउनुभयो, तर आमा बिरामी भएपछि आउनुभएको थिएन।
बिरामी हुनुहुन्थ्यो।
बिरामी नै हुनुहुन्छ, बिरामी भएर आउनुभयो।
हस् ल, नानी, धेरै धेरै धन्यवाद छ है।
दाइ यहीँ हुनुहुन्छ?
यो लैजा न।
यहाँ निकालेँ, यो त बिग्रिन्छ, फ्रिजमा राख्नुपर्छ नभए त।
82 12।
आजकै मिति लेखे।
11।
यता आइरहन्छ, हिँडिरहन्छ।
आउनु भएको थियो,
यो ठाउँ मौका समय आउनु पर्दो रहेछ छोरी।
बोलाउनु पर्दो रहेछ भगवान्ले।
कहाँको कुन कलेजमा हो पढाउने अहिले? हाकिम चोकमै?
कसले?
ज्वाइँले?
हो, हाकिम चोकमा हो।
ए।
मलाई उता बाटोमा ल्याएर छोडिदिनु भयो, ढिलो भइसकेको थियो, अनि ज्वाइँ कलेज जानुभयो, म हिँड्दै आएको त्यहाँबाट।
ए, भइहाल्यो नि।
आमाले कसरी सम्झिनु भयो?
अनि आमा त बलियो भइसक्नु भयो त सम्झिहाल्नुहुन्छ नि है। हो नि।
त्यसो भए मेरो बर्थडे कहिले हो? मेरो
जन्ममिति भन्नु त आमा।
2008 शनिबार।
2008 अनि कुन महिना?
2008 वैशाख कति कति हो बिर्सिएँ फेरि।
आमा कति कतिको बर्थडे हो आमाको?
वैशाखको 22।
22 रे नि त तपाईँको।
22 23 त्यस्तै कति 22 गते हो क्या, शनिबार हो।
शनिबार हो? ए शनिबार हो।
आमाले त आमा
ए आज जचाउन आएको हो नि त, ढाड जचाउन जाने हो नि त, अब डाक्टर कहाँ जाने हो नि त।
होइन, यो मलाई त त्यो पेनकिलर दिएको हो कि
जचाउनु पर्यो नि, सन्चो नभए बेलामा जचाउनु पर्यो। ठिक छ, आयो, खुसी लाग्यो।
बस्नु न, बस्नु न, यहाँ मेरो घर।
कहाँ बस्ने? किन बस्ने?
म कहीँ जाँदिनँ आज, प्रमिस, साँच्ची हो।
भयो नानु अस्ति नै गयो, त्यही भएर नबस्ने।
गएर जचाएर आउँछ त नि
दिदी हिजो आएकी होइन त? दिदी हिजो आएँ, म आज आएँ, पालै पालो हो नि त, एकै दिन होइन नि त।
सँगै आए पनि हुन्छ नि।
अनि उसको काम छ अरे नि त आज, अब ऊ काठमाडौँ जाने रे एक दुई दिनमा, अनि त्यही भएर घरमा काम छ अरे,
किन जाने रहेछ काठमाडौँ फेरि?
त्यसो काम छ अरे।
काठमाडौँ।
बेला बेलामा यसरी नै भेट हुने, बस्ने, फोटो खिच्ने, सँगै खाने गर्नुपर्छ।
पर्छ पर्छ।
मिठो मिठो खाने भन्न।
मिठो मिठो खाने।
फेरि अलि दिनपछि सेलरोटी पकाएर खानुपर्छ, एक महिनापछि।
बेला बेलामा आउनु। दिदीलाई नि बोलाए हुन्थ्यो, दिदी नै आउँछ। फोटो खिचेको ठिक छ, एकदम राम्रो छ। नातिनी छोरीसँग, कान्छी छोरी र नातिनीसँग बसेर खिच्न पाएको छु, धेरै रमाइलो लाग्यो मलाई। ल।
हेलो गाइस, आज मेरो
अरू के रे, के सङ्क्रान्ति रे आमा?
ह्याप्पी माघे सङ्क्रान्ति।
ल
माघे सङ्क्रान्तिको
मकर सङ्क्रान्ति भन्न,
2082 सालको माघे 1 गतेको दिन
2082।
मकर सङ्क्रान्ति।
माघे सङ्क्रान्ति हो। रमाइलो बनाए दुईटी छोरीहरू आएर।
ल
सानीमासँग पनि गफ गर्न पाइयो, आशीर्वाद लिन पाइयो।
ल भन्नुभयो अरे आमा?
बिहान अमेरिकाको ठुलो छोरासित पनि गफ गरे हो, बिहान बोलेको थियो, बिहान फोन गरेको थियो।
ए आज बोल्नुभएको थियो? ए
बिनु बुहारी बिनुसँग,
अनि त्यसपछि
बुहारी बिनु।
बुहारी बिनु, छोरो विनयसँग पनि बोल्न पाइयो, बोलियो, खुसी लाग्यो, धेरै रमाइलो भयो।
ए आज फोन गर्नुभएको थियो?
फोन गरेको थिएँ।
ए ए ल।
ल हजुर भन्नु। रमाइलो लाग्यो। छोरीहरू दुइटै छोरीहरू आए, दिउँसो नातिनी पनि आएकी। अनि गर्दाखेरि अब आज माघे सङ्क्रान्तिको दिन रमाइलो भयो, खुसी लाग्यो।
ए हाम्रो आमालाई रमाइलो लागेछ। बुवालाई?
आज 2082 साल माघे सङ्क्रान्ति 1 गतेका दिन छोरीहरू आए, नातिनी पनि आए, छोरा समेत त भयो, तर यहाँका दुईटी नातिनी र बुहारी चाहिँ यो बेला नहुँदाखेरिमा चाहिँ नि अलि यहाँ फोटोमा चाहिँ हाम्रो फोटोमा के भन्छ कैद गर्न मिलेन, कैद गर्न चाहिँ पाइएन।
नखिचे।
अरू समग्र रूपमा चाहिँ असाध्यै रमाइलो भयो, राम्रो भयो। परिकारहरू बनाए नाति छोरीहरूले, धेरै किसिमका परिकारहरू बनाए। दिनभरि
के के भयो अरे?
धेरै थोक बनाएर खाना दिए छोरीहरूले।
के के खानुभयो ल भन्नु त?
सेलरोटी पनि पकाए, अनि तरकारीहरू अचारहरू बनाएर
अनि?
तरुल,
तरुलहरू, सखरखण्ड तरुलहरू उसिनेर, पिँडालुहरू उसिनेर खाना पनि दिए।
सरखन्ना, पिँडालु,
दिनभरि खाइयो, जति बेला जे खानु मन लाग्छ त्यही। अब अहिले पनि खाइयो, धेरै रमाइलो भयो आज।
लड्डु, तिलको लड्डु।
आजको माघे सङ्क्रान्ति सधैँलाई सम्झना भयो।
दुईटी छोरीहरूले गर्दाखेरि।
ल, ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
तिलको लड्डु पनि खाइयो।
माघे सङ्क्रान्ति।
तिलको लड्डु पनि बनाए।
ल।
र।